नमस्कार सबैलाई त। अब आज हामी अलिकति किन सकेन त समाधान आफ्नो जीवनमा आएका यिनै व्यवहारहरू, जुन व्यवहारले चाहिँ आफूलाई र परिवारलाई डिस्टर्ब गर्यो र कसैलाई अलिक धेरै डिस्टर्ब गर्यो, कसैलाई चाहिँ गर्दैछ केही, र कसै कसैलाई चाहिँ एक्सट्रिमै अत्याधिकै बर्बादै भइसक्यो उसको र उसको जीवनसँग जोडिएका हरेक आरोह अवरोहमा के बर्बाद, उसको व्यक्तित्व, उसको व्यवहार, उसको परिणामहरू, उसको फ्युचरसँग सम्बन्धित हरेक आरोह अवरोहहरू बर्बादै भएको छ स्थिति। यसको पछाडि किन नसक्या त मैले त्यो व्यवहार परिवर्तन गर्न, अथवा त्यो बुझाइ, त्यो मान्यता, त्यो बिलिफहरू, त्यो छनौटहरू, त्यो डिसिसनहरू, त्यो चोइसहरू है, त्यो प्रकारको बन्न किन नसक्या, किन नचाहेको होला, किन मैले जानिनँ, कहाँ अड्क्यो त हलो, कहाँनिर मेरो प्रब्लम हो भन्ने विषयमा अलिकति बहस छेडौँ है त। ठिक छ। अब सरसरी बुझ्दा विभिन्न थ्योरीहरूले विभिन्न कुराहरू भनेका छन् है। समग्रमा भन्नै पर्ने बढी बढी भन्नै पर्ने विषय भने चाहिँ बायोलोजिकल एउटा फिचर छ। बायोलोजिकल थ्योरीले के भन्छ भने त्यो चिजै त्यस्तो हो, त्यो चिजले गर्दा तपाईँलाई हत्तपत्त त्यो व्यवहार त्याग्नलाई दिँदैन त्यो केमिकलले। त्यही भएर तपाईँले त्यो त्याग्नको लागि तपाईँको तर्फबाट बढी भूमिका हुनुपर्छ। चिजले गर्दाखेरि तपाईँले त्यतिखेर भूमिका खेल्न नै नसक्ने स्थितिमा कन्डिसनमा परेको हुन्छ, त्यसलाई डिपेन्डेन्सी भन्छ कि। त्यो मालै त्यस्तो हो, जुन तपाईँले खाएका केमिकलहरू, जुन केमिकल प्रयोग गर्नुभएको छ त्यसले तपाईँलाई त्यो एडप्टिभ बिहेभियरमा फर्किनलाई दिँदैन। त्यसलाई तपाईँले एफर्ट बढी लाउनुपर्छ, तपाईँले भूमिका बढी खेल्नुपर्छ, तपाईँको त्यहाँ त्यो माहौलले त्यति साह्रो व्यवस्थित बनाइनुपर्छ भन्ने एउटा थ्योरी छ। त्यो किनभने केमिकल हो, त्यसले काम गर्छ, त्यो केमिकलले लगेर मस्तिष्कमा विभिन्न रिसेप्टरहरूमा लगेर त्यो एफेक्ट गर्छ। त्यो एफेक्ट बाबत तपाईँ विवश हुनुहुन्छ, त्यो बाध्य हुनुहुन्छ त्यसको अगाडि झुक्न, र बारम्बार त्यही चिज चाहिन्छ, त्यही ड्रग चाहिन्छ, त्यही गाँजाहरू चाहिन्छ भनेर एउटाले भन्छ। अनि अर्को चाहिँ लर्न बिहेभियर भन्छ। तपाईँले सिकेको हो, तपाईँले त्यो प्र्याक्टिसै गरिसक्नुभयो, निरन्तर प्र्याक्टिस भइसकेको छ, त्यो प्र्याक्टिसकै कारणले तपाईँ त्यो अर्को प्र्याक्टिस गर्न, अर्को प्र्याक्टिसतिर जान सक्नुहुन्न। तपाईँले सिकेको हो, त्यो लर्न हेल्पलेसनेस भन्छ क्या। तपाईँ हेल्पलेसनेस हुन्छ नै, त्यही सिकेर त्यसमा विभिन्न तपाईँको आफ्नो बिलिफहरू त्यहीँ लगाइदिनु भयो, तपाईँको इच्छाहरू त्यहीँ लगाइदिनु भयो, अरू बिहेभियरहरू सिक्नु भएन तपाईँले, त्यतातिर लाग्नै भएन। 3 वर्ष, 2 वर्ष, 5 वर्ष ड्रगमा मात्रै लाग्ने र त्यसमा मात्रै इन्जोय गर्न थालिसकेपछि अरू बिहेभियरहरू हराउँदै जान्छ, अरू तपाईँको आफ्नो हुन छोड्छ र अन्तिममा त्यही व्यक्तित्व हुन्छ भनेर भन्छ है। तपाईँको एउटा लर्न बिहेभियर भनेर भन्छ। अर्को के भन्छ भने तपाईँको रेस्पोन्स भन्छ। कुनै पनि स्टिमुलसप्रति तपाईँले गर्ने रेस्पोन्स नै त्यही हो। तपाईँले आफ्नो सेल्फ, तपाईँको महान मानिएको रेस्पोन्सै त्यही हो। तपाईँलाई दिल चाहिँ हो, मेरो उपायहरू केही पनि छैन, मैले कुनै पनि स्टिमुलसप्रति, कुनै पनि अराउजलप्रति, कुनै पनि सिचुएसनप्रति, कुनै पनि इभेन्टप्रति, कुनै पनि टास्कप्रति, कुनै पनि व्यक्तिप्रति मैले दिने रेस्पोन्स भनेको ड्रग युज गरेपछि मात्रै हो, भनेको स्टिमुलस रेस्पोन्स हो मेरो यो भनेर बिहेभियरिजमले भन्छ। अब मैले यति हो मैले जानेको प्रतिक्रिया दिन कि मैले ड्रग सेवन गर्छु र हरेक आरोह अवरोहलाई मैले एक ड्रगको ले दिने नै प्रतिक्रियालाई चाहिँ एक्सेप्ट गर्छु भन्छ। ठिक छ, म झ्याप्छु, मलाई अरू केही व्यवहार गर्नु छैन बुझ भन्छ। अर्कोले भन्छ कोपिङ मेकानिजम। कोपिङ मेकानिजम भनेको मेरो कोप नै यही हो, मेरो सेल्फ नै यही हो, कहाँ म अरू हो त, होइन होइन होइन, मेरो यही हो। कुनै पनि मान्छेको त कोप त गर्नुपर्छ, धरतीमा आइयो, ठुलो भइयो, ठुलो भइसकेपछि त केही न केही त गर्नु पऱ्यो। अब केही गर्नु त केही छैन, फेरि केही गर्न केही छैन, त्यो गरौँ, त्यो गर्न सकिँदैन। बरु के गर्न सकिन्छ त, सजिलै मसँग त्यो एन्टी सोसल हुन सजिलो छ, सजिलै मसँग ड्रगमा इन्जोय गर्न सजिलो छ, सजिलो एभोइड सजिलो छ, एभोइडेन्स सजिलो के छ, रिजेक्सन सजिलो छ, त्यो सिचुएसनहरू रिजेक्ट गर्न सजिलो छ, सजिलो के छ, माल एडिक्टिभ बिहेभियर छनौट गर्न सजिलो छ। भनेपछि त्यो कोपिङ मेकानिजम जुन चाहिँ तपाईँलाई क्षणिक भइने आनन्द दिन्छ र यस्तो स्ट्राटेजीहरूबाट पार के अरे टाढा रहन, यस्ता राम्रो राम्रो कन्सेप्टहरूबाट टाढा रहन, मान्छे सहज हुन तर्फबाट टाढा रहन तपाईँलाई त्यो व्यवहार गर्न गाह्रो छ। मान्छेसँग रुप्न, मान्छेसँग रमाइलो गर्न, मान्छेसँग सम्बन्ध स्थापित गर्न, काम गर्न, दुःख गर्न त्यो गाह्रो छ, त्यो असहज छ। त्यही भएर तपाईँले यो सजिलो कोपिङ मेकानिजम खोज्नुभयो जुन चाहिँ तपाईँको लागि सजिलो छ। तपाईँले किनभने त्यो जुन गर्नुपर्ने बिहेभियर, जुन चाहिँ एडप्टिभ बिहेभियर गर्न त गाह्रो छ। कहाँ जतिखेर बिहान 10 बजीदेखि 5 बजीसम्म ड्युटी गर्नु पऱ्यो, कलेज जानु पऱ्यो, कलेज जानेको हकमा सबैसँग आदरार्थ शब्दहरू प्रयोग गर्नु पऱ्यो, सबैलाई अरूको भावना नि बुझिदिनु पऱ्यो, सबैलाई सहकार्य गरिदिनु पऱ्यो, सबैको अस्तित्व स्वीकार्नु पऱ्यो। त्यो गाह्रो छ मान्छेलाई, ए यस्तो गाह्रो काम गरिदिनु पऱ्यो, के गर्ने, कोही पनि मलाई चाहिएन, केही पनि गर्नु पऱ्यो, टक्क यसो टक्क हान्यो, आफ्नो जिन्दगी जियो हो भनेपछि कोपिङ मेकानिजम हो भनेर भन्छ। अर्को मैले अस्ति पनि भनेको छु, याद छ कि छैन, फ्रायडको एनालाइसिसले डिफेन्स मेकानिजम व्यवस्थित नभइसकेपछि एउटा यही डिफेन्स मेकानिजम छ, डिफेन्स गर्ने क्या, धरतीमा टिक्नको लागि के त डिफेन्स गर्नु पऱ्यो। यो एउटा ड्रग र रक्सी पनि एउटा डिफेन्स मेकानिजम हो भनेर साइकोएनालाइटिक थ्योरीहरूले भन्छ। भने के, यो मेरो डिफेन्स गरे हो मैले मेरो जिन्दगी, बुझ्नै, डिफेन्स गरे हो। त्यो डिफेन्स गरुन्जेल ड्रगले मलाई डिफेन्स गरुन्जेल गर्छु, नभएपछि ड्रगले जे जे कन्सिक्वेन्सेस परिणामहरू निकाल्छ त्यही म फेस गर्छु, अथवा जे जे हुन्छ देखा जाएगा, अहिले मेरो लागि डिफेन्स यही हो भनेर फ्रायडले भन्नुहुन्छ। अर्को थ्योरी फ्रायडको के छ भने मेरो अनकन्सियसको थ्योरी भन्छ, मेरो अचेतनमै यही छ, मेरो अनकन्सियसली नै म यही छु, मेरो रग रगमा, मेरो भित्र भावनामा पनि म यही प्र्याक्टिसमा लिन छु भनेर भन्छ। अरू इन्स्टिङ्क्ट थ्योरीले के भन्छ भनेको मेरो जीवन पद्धति नै इन्स्टिङ्क्ट भनेको चाहिँ भित्रै मेरो के भन्छ डेथ इन्स्टिङ्क्ट भन्छ क्या, मृत्यु तर्फ उन्मुख हुने मेरो सेल्फ छ भनेको मेरो गुण छ, भित्री गुण छ। डेथ इन्स्टिङ्क्ट भनेको चाहिँ डेथ भनेको मृत्यु मात्रै नभनौँ न, यस मृत्युसँग सम्बन्धित मृत्यु हुनतर्फ उन्मुख हुने केही बिहेभियरहरू, जस्तै रिसाउने, अरूसँग एकदम झगडा गर्ने, कोही नचाहिने, मर्न पाए नि हुन्थ्यो टाइपको सोच आउने है। अब ड्रगले जस्तो यत्रो परिणाम निकालेछ भने तैपनि त्यसलाई लिएर ठिकै छ के गर्नु त भन्ने जस्तो डेथ लाइफ इन्स्टिङतिर नगर। मैले देखाएको थिएँ नि बराबर एकदम ग्रेटर देन एकदम ग्रेटर लेस देन, यी तिनवटा देखाएको थिएँ, याद छ? पाँचवटा देखाएको थिएँ सायद, याद छ तपाईँलाई? अघिल्लो अलि अगाडि यो अलिअलि सारिदिनु त म लेखिदिइहाल्छु यहाँनिर भनेर भन्छ, बुझ्नै। अर्को थ्योरीले के भन्छ भने मेरो कग्निटिभ डिस्टर्सनलाई बढी फोकस गर्छ, बुझ्नै। यो मृत्युभन्दा एकदमै धेरै, मृत्युभन्दा यो मृत्यु, यो जीवन, अनि बराबर, अनि धेर, एकदमै धेरै, बुझ्नै। मृत्युभन्दा जीवन रोज्छ भने यो महान मान्छे हो, यो हल्का हल्का धेर रोज्छ, यो एक अत्याधिक धेर रोज्छ जीवन मृत्युभन्दा, यो बराबर रोज्छ, यो मृत्यु बढी रोज्छ, यो एकदम बढी मृत्यु रोज्छ। चाहेर मेरो मनले भनेर अनकन्सियसली नै भनेर इन्स्टिङ्क्ट थ्योरीले भन्छ, भित्रबाट मलाई अरू केही चाहिँदैन, मलाई जिउनु छैन भन्छ।
इन्स्टिङ्क्ट थ्योरीहरू बिलिफ सिस्टमसँग जोडिएको हुन्छ हुँदैन?
हजुर, होइन, यी सबै बिलिफै बिलिफ हुन्।
बिलिफ सिस्टमसित।
अब बिलिफ चाहिँ अहिले फेरि अर्को कग्निटिभ थ्योरी छ, बिलिफलाई नै पक्रेको चाहिँ कग्निटिभ थ्योरीले छ। कग्निटिभ थ्योरीले के भन्छ भने मेरो बिलिफै यस्तो हो, म ऊ बेलादेखि म यस्तै बुझेँ, यस्तै हुर्केँ, यस्तो मेरो जन्मेपछि हुर्किँदै गर्दा म यस्तै खाले भएँ र बिस्तारै बिस्तारै मैले मेरा मिनिङहरू, मेरा पर्सेप्सनहरू डिस्टर्सन बढी हाबी गराएँ। म केही छैन, म खत्तम, म केही हुनेवाला छैन भनेर बुझ्छु। यसलाई फुलफिल केले गर्छ त? त्यही ट्रिपले गर्छ, मलाई त्यही बिहेभियरले मलाई गरिदिन्छ। म हरेक कुरालाई माइन्ड रिड गर्न थालेँ, मलाई के सोच्ला कसो सोच्ला भन्न थालेँ, त्यसको के फुलफिल के गर्न सजिलो हुन्छ त? म यतातिर गएँ, के गएँ, यही ड्रग खाएपछि कसले के सोच्ला नसोच्ला मलाई केही फरक पर्दैन भन्छ। अथवा म क्याटास्ट्रोफाइजिङ गर्न थालेँ, त्यसलाई पहाड बनाउन थालेँ, त्यसको के परिणाम हुन्छ? म यही रमाउन थालेँ, ठिकै छ। अलि हरेक कुरालाई मैले अरूले चाहिँ मलाई सजिलो बनाइदियोस् जस्तो सोचेँ, अरू चाहिँ चेन्ज, फ्यालेसी अफ चेन्ज भन्छ क्या, म अरू चाहिँ चेन्ज भइदिने मलाई आनन्द हुन्छ, म चेन्ज हुने होइन, अरू चाहिँ चेन्ज हुनुपर्छ भन्छ टाइपको मेरो बिहेभियर हुन थाल्यो। अब त्यो मेरो बिलिफ सिस्टम हुन थाल्यो, त्यसले बिहेभियरमा एफेक्ट गर्न थाल्यो भनेर कग्निटिभ थ्योरीले भन्छ। अब त्यस्तै अब ल नलेखिएका थ्योरी पनि त धेरै छन्, हाम्रा पुर्खाहरूले सिर्जना गरेका केही थ्योरीहरू छन्। यसले मेसो समातेन, जिन्दगीको मेसो समातेन, यो मेसो नसमाउँदै बिस्तारै बिस्तारै पानीमै डुबेर मर्ने टाइपको भयो यसको जिन्दगी भने पानीमा भनेको ऊ बेला त खाइसकेपछि पानीमा डुबेर बढी मृत्यु भयो नि त, याद छ नि त, हामीले सुनेका छौँ ऊ बेला क्या, त्यो उहिले उहिल्यै। अहिले पो पानी अब कम होला, गाउँतिर धेरै बस्न छोड्यो। पहिला त ड्रग युज गर्ने, अल्कोहल चलाउने बढी पानीमा मुख डुबेर मर्ने हुन्थ्यो, बुझ्ने। यसले मप्ती समातेन भन्ने कन्सेप्ट बनाए। कतिपय कुराहरूमा के भने आफूले मैले कुरै नबुझेर म अवेरै थिइनँ, अर्को कुरा अन्तर्द्वन्द्व नै मेटेन। अर्को थ्योरी कन्फ्लिक्टले के भन्छ, मेरो अन्तर्द्वन्द्व नै मेटिएन, मसँग कति द्वन्द्वहरू छन्, यो द्वन्द्व मेटाउने के त भन्दा त्यही चिज, त्यही कि त्यही बिहेभियर कि त्यही चिज, म भित्र भएको अन्तर्द्वन्द्वहरू। अर्को एफिलिएसन थ्योरीले के भन्छ, मसँग कहिले सामिप्यता, माया प्रेम सद्भाव मैले राम्रोसँग पाइनँ, सबै माया प्रेम भएर बिग्रेको पनि होइन, नपाएर पनि त प्रब्लमेटिक भएका छन्। मैले माया उसलाई थाहा छैन होला त्यो कुरा, उसले थाहा छैन, उसलाई थाहा छैन है, उसले थाहा नपाउनु सक्छ, तर उसँग त्यो सामिप्यता, त्यो प्रेम नपाएर उसले त्यो पर्सनालिटी डेभलपको लागि, व्यक्तित्व विकासको लागि, त्यो आचरण विकासको लागि, त्यो जिन्दगी व्यवस्थापनको लागि उसले त्यो कुरा सिकेन। कतैबाट ममता नपाएर पनि यो मान्छे त्यो बिहेभियरतर्फ उन्मुख भयो भन्छ। कतिपय थ्योरीले के भन्छ, उसको यो एन्टी सोसल पर्सनालिटी हो, त्यस कारण यसले यो के भन्छ, यो अँगाल्यो एन्टी सोसल पर्सन, उसको व्यक्तित्व एन्टी सोसल भयो। एन्टी सोसल भनेपछि आफू आनन्द त हुनु पऱ्यो, धरतीमा मान्छेले आनन्द चाहन्छ, त्यो व्यक्तिलाई आनन्द हुन समाज विरोधी हरकतहरू गर्नुपर्छ, अरूलाई गाह्रो बनाइदिनुपर्छ, परिवारलाई दुःख दिनुपर्छ। उसले चाहेर या नचाहेर उसको त्यो व्यक्तित्वै त्यसरी फर्मेट भएको हुनसक्छ। उसले अर्कालाई गाह्रो बनाइदिने, झुट बोल्ने, प्रपञ्चहरू रच्ने, नौटङ्की गर्ने, आफूलाई परेको खण्डमा चाहिँ पुरै जे पनि गर्न तयार हुने, जे जति झुक्न पनि तयार हुन्छ, अनि फेरि एकछिनपछि उसलाई जतिखेर धोका दिन पनि तयार हुने, उसले त्यही पर्सनालिटी अँगायो, त्यही व्यक्तित्व अँगायो भन्छ नि। कसैले चाहिँ के भन्छ भने मेन्टल कन्डिसन भन्छ। मेन्टल कन्डिसन भनेको मानसिक अवस्था, डिप्रेसन भएर, कतिको हकमा एन्जाइटी भएर, कोहीको एन्जाइटीले पनि ड्रगमा फसेको छ। अस्ति नै हाम्रो सर आउनुभएको थियो, एन्जाइटीको कारण ड्रगमा फसेको छ, एन्जाइटी डिल गर्नको लागि। कतिले अन्य मानसिक अनिन्द्राको कारणले ड्रगमा फसेको साथीहरू हुनुहुन्छ, कतिपय अरू अरू समस्याको कारणले ड्रगमा फसेको कारण त्यो एउटा कन्सेप्ट बनाउँछ। कतिपय हकमा के भन्छ भने उसले जानेन, उसले नजानेर अरू केही भएर पनि उसले जिन्दगी जान्दै जानेन, उसले बुझ्दै बुझेन। अर्को थ्योरीले के भन्छ, परिस्थिति नै त्यस्तै पर्यो, दोस्रो पक्ष एकदम प्रब्लमेटिक निक्ल्यो, टक्सिक निक्ल्यो, अर्को पक्ष म यसरी फस्दैन थिएँ यो व्यवहारमा, तर उसले गर्दा परिस्थितिले मलाई त्यस्तो बनायो भन्ने हुन्छ। त्यस्ता इभेन्टहरू घटे मेरा जिन्दगीमा, कसै आर्थिक हानि भयो होला, कतिको डिभोर्स भयो होला, कतिको अर्को टक्सिक पर्सन मेरो जीवनसाथी भइदियो होला। भनेको मतलब कसलाई के कुन समस्या भएको भन्ने हुन्छ क्या जहिले पनि। कतिपय केसमा चाहिँ के हुन्छ भने, अब भन्दा यो अलि बुझाएर मिलाएर बुझ्नु, मेरो मृत्यु रोजौँ कि म ड्रग रोजौँ भन्ने हुन्छ कतिपय केसमा। मृत्यु त रोज्न उसलाई मन छैन, मृत्यु रोज्नु पनि हुँदैन, ल ठिक छ ड्रग रोज्छु, किनभने यो संसारमा टिक्न सकिनँ, म ड्रगले चाहिँ मलाई टिकाउँछ भनेर त्यसैसँग केन्द्रित भएको हुनसक्छ कतिपय साथीहरू। कतिपय साथीहरू हाउमा केही कुनै थ्योरी नै नमेटिकन उही सङ्गत, यो चाहिँ सायद बान्डुराको थ्योरी हो, ऊ सङ्गतमा पऱ्यो, सङ्गत अनुसार सिक्यो उसले। टोलम्यानको थ्योरी आउँछ अर्को, कग्निसन लायो उसले, यो स्टिमुलसप्रति एउटा यो अर्गानिजमले त्यही त्यतिखेर त्यही गर्यो, त्यसपछि अहिले बिचरा त्यस्तै भयो गाँठे, यसलाई यो मेज लर्निङ भन्छ क्या, त्यो भुल भुलैयामा पऱ्यो र अनि सिक्यो त्यही भन्ने हुन्छ। विभिन्न त्यसका लागि अचम्मका राम्रा राम्रा सूत्रहरू। कतिपय कल्चरलले क्रस मल्टिकल्चरलिजमका अलिकति थोरै कल्चरले खाइदियो ल, उसले केही गरेको थिएन, उसले कल्चरले गर्दाखेरि आफ्नो संस्कृति सभ्यता अनुसार उसले खाँदै थियो खाँदै थियो, अन्त्यमा खाएको खाइ भयो, अरू खाना छोडे ऊ खायो, बुझ्नु। अर्को थ्योरी छ एक्जिस्टेन्सियलिजम भन्छ, ऊ एक्जिस्टेन्स यो धरतीमा टिक्नको लागि उसले यो माहौल बनायो, यो धरतीमा आयो, उसले यो धरतीको आएको आगमनलाई उसले राम्रोसँग अवेर हुन सकेन, बुझेन, अथवा बुझे पनि डरायो, अथवा उसले के गर्यो गर्यो उसले बुझेन, आइडिया भएन, उसले एक्लो भयो किन भनेको मतलब म मेरो धरतीमा आएको अस्तित्वलाई राम्रोसँग म्यानेज गर्न सकिनँ, त्यस कारण उसले त्यो यो बिहेभियर गरिदियो, ट्याक्क हान्दै व्यवहार, बुझ्नै। मेन्टल कन्डिसन मात्रै सबै होइन, कल्चर मात्रै सबै होइन, उसको त्यो सिकाइ मात्रै सबै होइन, मल्टिपल छ क्या यसको कारणहरू। त्यस कारण इन्डिभिजुअल डिफ्रेन्स भन्छ क्या, उहाँको तपाईँको तपाईँ कारण छ, तपाईँको तपाईँ, तपाईँको तपाईँ, तपाईँको तपाईँ, यो कुरा तपाईँले बुझ्नुपर्छ है। त्यस कारण ड्रग यत्तिकै मात्रै खाइएन है, यसका पछाडि धेरै कारणहरू छन्।
हजुरले लर्न बिहेभियर भन्नुभयो नि, लर्न हेल्पलेसनेस थ्योरी, यसले गर्दा त मान्छेको इन्टरमिडिएट बिलिफ सिस्टम पनि कतिको चेन्जै भइसकेको हुन्छ नि।
बिलिफ त होइन, सबै अन्तिममा हान्ने भनेको बिलिफ हो। मेरो विश्वास कतिले म छोड्न सक्दिनँ भने कण्ठ छ कसैलाई, म छोड्न सक्दिनँ, जसले जे जे गरे नि अहिले त छोडौँला, म सक्दिनँ, त्यो सक्ने सम्भावनै एकदम कम छ भन्ने छ, एकदम ढुक्कको कुरा है। भलै त्यो पछि सक्ला, सक्ने सम्भावना नि छ,
साइकोथेरापी गरेर
होइन होइन, सबै साइकोथेरापीले मात्रै कहाँ सल्भ भएको हो त? साइकोथेरापी नगरे पनि त सल्भ हो। काउन्सिलिङले हेल्प गर्यो, रिह्याबले हेल्प गर्यो, आफैले हेल्प गरे, परिवारले हेल्प गरे, अथवा कुनै परिस्थिति त्यस्तै आएको थियो, कुनै यस्तो यस्तो ट्रिगर आयो त्यसपछि त्यो झ्याप्प छोड्ने आयो, कुनै इभेन्ट आयो, कुनै दर्दनाक घटना परिघटना आयो, कहिले यतिकै भयो यार पुग्यो होला, मलाई कति खानु भयो पर्दैन भने, कतिको एकदम डरलाग्दो दुर्घटना घट्यो होला, कतिको मेन के अरे फिजिकल हेल्थ कन्डिसनमा प्रब्लम आयो होला, धेरै तरिकाले छोडिन्छ नि। छोड्ने त धेरै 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 आधारहरू छन् छोड्ने। कति डिभोर्स भएर छोडेका छन् कति साथीहरू, कतिपय शारीरिक रूप डर अब मर्छस् भने छोडेको छ एउटा साथीले, अब तेरो अन्तिम हो है, डक्टरले एकदम म लेखेर दिन्छु तपाईँको डेथ ढुक्क छ, तपाईँले खानु भएन भने चाहिँ आयो। कतिपय माया प्रेम बढेर कति पर्सनालिटी चेन्ज भइदिएर छोडेका छन्, पर्सनालिटी पुरै चेन्ज भयो, पुरै रत्नाकरबाट यता वाल्मिकी बनिदियो, पर्सनालिटी चेन्ज गरेर छोडेका छन्। कति सपोर्टले छोडेका छन्, संस्थाको सपोर्टले अथवा परिवारको सपोर्टले, धेरै आधारहरू छोड्ने। तर तपाईँले किन छोड्न सक्नु भन्नको पछाडि चाहिँ धेरै कुराहरू छन्, यत्तिकै छोड्न नसके होइन। कतिपय केसमा चाहँदै चाहनु भएन, चाहँदै चाहेन, उसले छैन, उसलाई चाहनै छैन छोड्नु, म किन छोड्नु र, मैले छोड्नु पर्दैन, त्यो जरुरी छैन मैले छोड्ने भन्ने सोचेर छोडेन। भनेको मतलब यो बुझ्नुहोस् कि इन्डिभिजुअल व्यक्ति हरेक कुराको फरक फरक कथा छ। कोही त साथीहरू छोड्नै सक्दैन, त्यस कारण नछोड्या। कसरी छोड्न सक्छन्? आमा सक्दैन उसले छोड्न। कसरी यहाँ पो बाउन्ड्रीमा बसेर, यहाँ नपाएर, यहाँ चेन अफ कमान्डमा बसेर, ट्रिटमेन्ट प्लानमा बसेर छोड्न सकेको छैन। अब उहाँ गएपछि त कहाँ सक्यो, म सक्दिनँ छोड्न। कतिपय साथी भन्नुहुन्छ म सक्दिनँ होला सर, कति भन्नुहुन्छ अहिले सकौँला पछि सक्दिनँ। एकजना साथीले त भन्दैन त म सर बुवा बितेपछि म खान्छु, किन बुवा हुन्जेल त म खान्न, अब तर बुवा बितेपछि खान्छु। कतिपय भन्नु त म छोड्छु भन्यो, अलिअलि ट्राई गर्यो, फेरि छोड्नुहुन्न, सक्नुहुन्न। यसो गइन्छ, ट्राई गरिन्छ, हो सकिन्छ। कतिपय छोडिन्छ पनि, फेरि रिल्याप्स, रिल्याप्सको प्रिभेन्सन त डरलाग्दो सिक्नुपर्छ। यत्तिकै रिल्याप्स भयो भने त फेरि खाने होइन। त्यस कारण के बुझ्न खोज्नु पऱ्यो भने म कस्तो छु, म किन सकिराखेको छुइनँ, मैले सक्नलाई के के रणनीतिहरू लाउनुपर्छ, यसका रिस्क फ्याक्टरहरू के के छन्, म अब कसरी सपोर्टमा बस्ने। बाहिर गएपछि कति हतार गरेर हिँडेर उहाँ जाने नै होइन, तपाईँ त भोलिपल्टदेखि टचमा बस्नुपर्छ संस्थाको। सर ल म तपाईँको अब असली मेम्बर त अब भएँ म, अब चाहिँ संस्थाको म असली मेम्बर हुँ भन्नु। यहाँ त तपाईँको क्लाइन्ट हो, सेवाग्राही, सेवा लिन आएको, असली तपाईँको यहाँको के भन्छ सदस्य त अब त्यो बाहिर गएपछि हो तपाईँ।
सर्भिस सेन्टरलाई सर्भिस दिने व्यक्ति।
बाहिर गएपछि अब सदस्य भयो, म अब संस्थाको टचमा बस्नुपर्छ, के भन्छ ए मिटिङ एनए मिटिङमा बस्नुपर्छ, माया प्रेममा बस्नुपर्छ। जुन जुन रणनीति लाएँ नि म, के भन्छ जुन जुन रणनीति लाउनुपर्छ नि म त्यो सबै लाउनुपर्छ। हरेक पल पल हर पल पो तपाईँ टचमा बस्नुपर्छ त। याद हुन्छ? तपाईँको मेन्टल मेकानिजमै त्यस्तो छ कि तपाईँलाई चिज देख्ने बित्तिकै सरर आइदिने र अब छोडिदिए म अहिले एकछिन मजाले उठ्छु भन्ने छ कि? मस्तिष्कको फङ्सनै त्यस्तो छ भने त तपाईँ त जतिखेर भागेर बस्नुपर्छ, जतिखेर बाउन्ड्रीमा बस्नुपर्छ, घरै रिहा बनाएर बस्नुपर्छ। त्यस कारणले तपाईँ अचम्मै बन्नुपर्छ, यी सबै बुझ्नुपर्छ। कतिपय केसमा तपाईँ निहिलिजम पो छ कि, त्यो एउटा थ्योरी छ, संसार त यस्तो नि संसार खाइदे छ कि हुन्छ नि, यो संसार झुटो नाटक भन्ने भयो, त्यो बिलिफ छ कि। कतिपय डिलुजनले खाइरहेछन् साथीहरू, भ्रमै भ्रमले। साइकोसिस भयो भने त त्यो केही थाहा हुँदैन, बस त्यो खाएर त्यो ट्रिपमा बस्नु पायो भने त्यो मात्रै छ साइकोसिस भएको छ भने।
त्यस कारणले तपाईँहरूले याद गर्नु, म किन छोड्न सकिनँ, किन छोड्न चाहिनँ, किन छोड्न जानिनँ, कहाँ बिग्रियो, के भयो, यो कुरा यहाँ बसेर सिक्ने। तपाईँले सिक्नै पर्छ यो कुरा। कतिपय साथीहरू त सिक्न पनि सक्दैनन्। ल भलै हाम्रो कमजोरी होस्, काउन्सिलरको कमजोरी हुन्छ क्या त्यो चाहिँ, सक्दै सक्दैनन् अनि बिचरा त्यस्तो कन्डिसनमा हुन्छन् उनीहरू। त्यही भएर लामो स्टे राखेको, त्यतिकै राखे होइन, ढुक्क हुनु, सक्दै सक्दैन बिचरा हो। त्यो कुरा बुझ्ने। त्यो केमिकलले त मस्तिष्कको फङ्सन त अर्कै बनाइदिएको हुन्छ कतिपय।
संसारको माया लिनै चाहँदैन होइन सर, मजा लिन चाहँदैन।
संसारको मिठो हान्नु, संसारको मजा लिनै चाहँदैन, माया लिनै चाहँदैन, भित्रबाटै आउँदैन। किनभने पास्ट एक्सपिरियन्सहरू त ठाडा भएर बसेका छन्, फेरि त्यहीसँग कसरी दोस्ती गर्नु र मैले त्यत्रो झगडा गरेर त्यत्रो कुटाकुट भएको छ, हो त्यो आइदिन्छ, गर्छु म जसरी पनि झुक्छु सहन्छु, आउँदैन। त्यही काम म कसरी सक्छु, म मजै आउँदैन, त्यसै म मजा लुट्छु अब बिस्तारै, नभए अर्को कुन छ त्यसमा इन्जोय गर्छु, त्यो आउँदै आउँदैन। होइन म अर्कै बन्छु, कहाँ सक्छु र मैले खोइ अहिलेसम्म नसकेको कसरी सक्छु र, त्यो आउँदै आउँदैन। त्यसकारण त भनिन्छ अचम्मै हुनुपर्छ, अचम्मै अचम्मै। तपाईँको बिलिफ, तपाईँको पर्सनालिटी, तपाईँको मिनिङ, तपाईँको पर्सेप्सनहरू, तपाईँको अब पास्टका एक्सपिरियन्सप्रतिको तपाईँले लागेको इन्टरप्रिटेसनहरू, फ्युचर केन्द्रित बिहेभियरहरू, अब गोलहरू, स्ट्राटेजीहरू तपाईँ अर्कै बन्नुपर्छ, अर्कै। अनि चाहिँ तपाईँ बिस्तारै बिस्तारै ती अङ्कुरणहरू आउँछन्, नत्र के हुन्छ, ए यस्तै हो।
तपाईँले अघि तपाईँले निहिलिजम भन्नुभयो नि, हो त्यस्तो निहिलिजमलाई चाहिँ कसरी काउन्टर गर्छ, कसरी काउन्टर गर्छ त्यस्तो थटहरूलाई चाहिँ?
कसरी गर्ने त्यस्तो थटहरूलाई, कसरी काउन्टर गर्ने?
निहिलिस्टिक थट क्या।
त्यस्तो सोच आयो भने म अब के गरौँ भन्न खोज्नुभएको?
नै एउटा हुन्छ नि, मलाई चाहिँ कस्तो आउँथ्यो भने एक दिन मरिजाने हो, खाइदिउँ न त भन्ने खालको।
एक दिन मरिहालिन्छ। हो, त्यो उसको मिनिङ हो, एक दिन मरिहाल्छ, मजा लुटाउन भन्ने हुन्छ।
त्यसलाई निहिलिजम भन्छ कि नै?
अब त्यसलाई त मरिजाइन्छ, खाइदिउँ न त निलिजम भन्दैन। निलिजमको चाहिँ अर्कै हुन्छ, यो संसार केही न केहीको लाग्छ, फ्यास्सा लाग्छ क्या, यस्तै रहेछ, ए सबै त्यो त्यस्तै, यो यस्तै, के जिन्दगी जिउनु र, मरे नि भइगयो नि टाइपको। अब खास
खाएर नि के हुन्छ, नखाएर नि के हुन्छ र भन्ने पनि हुन्छ नि, सोच्छ नि। खाएर नि के हुन्छ र?
युजरले बोला कि नन युजरले?
हजुर,
नन युजरले बोलेर त यो मिलेन, क्वेसन नै मिलेन नि, युजरले बोल्नु पऱ्यो यो कुरा। खाएर के हुन्छ, नखाएर के हुन्छ भन्ने आउँदैन होला। अब एक दिन के भन्छ, एक दिन मर्नु नै छ खाइदिउन पनि आउँछ। हामी चाहिँ एक दिन मर्नु छ कहाँ खानु पनि आउँछ, हट मर्नु छ यार कहाँ खानु, खानु हुँदैन भनेपछि तपाईँले के बनाउनु भयो त्यसलाई मिनिङ भन्ने हुन्छ कि। तपाईँले त्यो मिनिङ किन बनाएको? त्यही मजा लुट्नलाई, एक दिन मरिन्छ खाइदिउँ न के को लागि, त्यही मजा आयो नि त। हामी चाहिँ एक दिन मरिन्छ कहाँ खानु यार, आमै बाँचुन्जेल त कमसेकम मेरो परिवार र म आफू त कुनै गलत चिज बिना साइड लाएर आफ्नो व्यक्तित्व अगाडि बढाउनुपर्छ भन्ने आउँछ। अनि तपाईँको मिनिङ के त? त्यसले तपाईँ युज गर्ने कि नगर्ने भन्ने निर्धारण गर्छ। तपाईँले किन अनि त्यस्तो चाहिँ किन एक दिन मर्नु छ, किन एक दिन मर्नु छ किन के अरे एक दिन मर्नु छ खाइदिउन चाहिँ किन आउँछ, किन होला?
जस्टिफाई गरे होला आफूलाई नै अब।
जस्टिफाई गरे होला अथवा त्यो ट्रिप पुगेको छैन होला, कहाँ पुगेको छ मलाई त्यस्तो हुन्छ क्या। मलाई म एडप्टिभ बिहेभियर रोज्ने कि माल एडप्टिभ भन्ने हुन्छ, ढुक्क हुनु भनेको बिहेभियर हो नि त, यो कोपिङ मेकानिजम हो नि त। म कस्तो ढङ्गको रोज्ने कि बेढङ्गको रोज्ने भन्ने हुन्छ नि त, तपाईँको छनौट हो त्यो।
मलाई एकदम गाह्रो भइरहेछ, त्यही भएर खाइदिउँ भन्ने पनि हुन्छ नि कोही कोही।
गाह्रो भएको भनेको चाहिँ त्यो विड्रल हो। फेरि विड्रल पनि एउटा थ्योरी छ, विड्रल नखाँदा गाह्रो हुन्छ, त्यस कारण खाएको, त्यो त सही थ्योरी हो त्यो।
अर्को चाहिँ सर
त्यो लामो समयसम्म नै हुन्छ विथड्रल फेरि।
होइन, उसै लामो समयसम्म हुन्छ नि, मेन्टल कन्डिसन हो। मेरो मानसिक अवस्थै त्यस्तो छ, मलाई त्यो नभए म टिक्न सक्दिनँ। त्यसलाई मेडिसिन सपोर्ट लिने, ड्रग नलिने, मिसयुज ड्रग नलिने, युज ड्रग जुन साइकाट्रिस्टले तपाईँलाई बकाइदा तपाईँलाई निर्देशन दिइवरी खाएका के अरे छनौट गरेका मेडिसिनहरू युज गर्ने। के भन्दै हुँदैछ?
खाएर बसिरहँदा जुन सिचुएसन बनिरहेछ नि, अनि त्यो नखाएर बस्दा नि त्यो सिचुएसन यथावतै रहेर पनि त्यसमा परिवर्तन अर्को पक्षबाट नआउँदा पनि असर गर्दो रहेछ नि।
होइन, खाएर बस्दा त सिचुएसन बिग्रिएछ।
त्यो बिग्रिएछ होइन, बिग्रिरहेको सिचुएसन छ, नखा भन्ने नै आइरहेछ। अनि नखाइकन बस्दा पनि फेरि यथावतकै व्यवहार आइरह्यो भने फेरि
नखाइ बस्दा पनि त त्यही व्यवहार गरिहाल्छ नि। ऊ त त्यस्तै हो, ऊ त्यस्तै हो त, तपाईँले एक्सेप्ट गर्ने हो नि त।
एक्सेप्ट मात्रै गर्ने।
ऊ त त्यस्तै हो, बिस्तारै बिस्तारै माया गर्ने, फकाउने, अनि परिवर्तन गर्न हेल्प गर्ने।
एकचोटि
आफू चेन्ज भएर अरूलाई परिवर्तन गर्न हेल्प गर्ने हो। आफू चाहिँ चेन्ज नहुने, अरूलाई परिवर्तन गराउनु खोजेर त कहाँ पायो त नि?
होइन, छोडेर बसेपछि त अब त्यही
छोडेर बसेपछि पनि उसलाई ऊ परिवर्तन हुन सक्दैन त। 2 महिना, 3 महिना, 5 वर्ष, 1 वर्ष, कति कति एकजना भन्दै हुन्थ्यो, सरले भन्नुभएको थियो मलाई, ओए त खाइरहेछस् भनेर हजुरआमाले नातिलाई बुढी हुँदासम्म सोधेको थियो अरे। जबकि उसले छोडेको 10 वर्ष भयो कि कति भन्दै हुन्थ्यो सरले, त खाइरह त छैनस् नि, खोइ मुखे त ले आमा छैन, के खान्थ्यौँ, 10 वर्ष पनि छोडेको भन्दा पनि हजुरआमाले अझै भन्न छोड्नुहुन्न भन्थ्यो। त सामान्य कुरा हो। हजुरआमालाई कण्ठ छ कि फेरि यो रिल्याप्स हुनसक्छ भने, हजुरआमा त अनुभवी हो, दुनियाँको देखेर भोगेर सुनेर भने तपाईँलाई एकछिन छोड्ने बित्तिकै तपाईँलाई अझै प्रभु जय होस् भनिदिनु पर्ने श्रीमतीले हुँदैन,
किनकि पहिला नै धेरै बिगाडिसकेको हुन्छ नि।
पहिला धेरै बिगारिसकेका हुन्छ।
अब एकैचोटि जाने बित्तिकै कहाँ विश्वास छ,
तपाईँ परिवर्तन भएर अरूलाई परिवर्तन गर्न सहयोग गर्ने हो परिवारलाई। त्यही पनि कतिपय हकमा परिवर्तन भएनछन् भने पनि उनको त्यही कन्डिसन हामीले सहर्ष स्वीकार्ने हो, किनभने उनीहरू गलत छैनन्, त्यस कारण उनीहरू परिवर्तन हुनु पर्दैन। उनीहरू गलत छैनन्, त्यस कारण परिवर्तन हुनु पर्दैन।
किनकि हामी पहिला गल्ती गर्यौँ।
गल्ती त हामीले गरेको हो, स्वीकार।
उनीहरूको बिहेभियर सब एकदम पर्फेक्ट छ, एकदम एडप्टिभ छ, ढङ्गको छ, एकदम वाव छ, किनभने सबैले उसको बिहेभियरलाई वाव भनेका छन्। तपाईँ पनि वाव भन्नुहुन्छ, तिम्रो व्यवहार ठिक छ भन्नुहुन्छ। तपाईँको माल एडप्टिभ बिहेभियरप्रति गरेको उसको बिहेभियर चाहिँ तपाईँलाई स्वीकार नगरे हो। तपाईँको एडप्टिभ छैन, त्यस कारण उसले आफ्नो ढङ्गको व्यवहार गर्छिन्। त्यो कुरो चाहिँ मेरो यो रङ बिहेभियरप्रति तिमीले गर्नुपर्ने बिहेभियर मिलेन भन्नुहुन्छ, तर उसले सही गरेको हुन्छ खासमा। त्यो कुरो बुझ्ने हो। हाम्रो यो अस्ति इमान्दारिता भन्ने कुरो गर्नु पऱ्यो नि त। म गलत व्यवहार गरिरहेको छु भने यो कुरा गलत हो भनेर भन्न सक्ने क्षमता हुनु पऱ्यो, त्यो इमान्दारिता हो। अनेस्टी कति राम्रो कुरा गर्नुभएको सरले, दिल से गर्नु पऱ्यो हो यो। अनि कहिले बन्ने हो नि त फेरि त्यो यो यस्तो बन्न ट्राई गर्ने हो।
यो कुरा सरले चाहिँ भनेको कुरा अलिकता चाहिँ प्र्याक्टिकल्ली चाहिँ एडजस्टेबल हुँदैन कि।
जस्तै
अब यहाँ जुन हामीले सरले पढाउने थ्योरी छ, I can change but I cannot change others भन्ने छ कि। सरले त्यही हिसाबमा चाहिँ भन्नुभयो, उनीहरू चेन्ज हुन चाहन्नन्, हामी मात्रै चेन्ज हुन्छौँ भनेर, होइन। तर अब हाम्रो चाहिँ के भन्दाखेरि त्यो कम्पिटिसन गर्ने, एडप्ट गर्ने, फलो गर्ने अथवा होइन, यी धेरै थ्योरीहरू छन् नि। अब हामीले उनीहरूको गर्ने कि उनीहरूले हाम्रो गर्ने, तर अब कोअर्डिनेसन, कोलाबोरेसन, कोअपरेसन यी कुराहरू छन्।
अब यसमा अर्को थ्योरी छ, सही कुरा यहीँ म जोडिदिइहाल्छु।
अब यो कुराहरूलाई एडजस्ट कसरी गर्ने त?
सरले सही कुरा निकाल्नुभयो। यसमा अर्को थ्योरी बोलिहाल्छ। यसमा थ्योरीका थ्योरी हाने हाने छन्। यसमा डायलेक्टिकल बिहेभियर थ्योरी भन्छ, भनेको युनियन अफ अपोजिट है। म उसँग उसको अनुसार सहकार्य गर्छु र त्यसकारण उसले मलाई म अनुसार मेरो अनुसार सहकार्य गर्छ अथवा मलाई एक्सेप्ट गर्छ, अथवा मलाई गर्नुपर्ने व्यवहार अथवा नगर्नुपर्ने व्यवहार गर्छ। डायलेक्टिकल बिहेभियर थ्योरीले के भन्छ भने हामी के एक्सेप्ट गर्न र चेन्ज गर्न तयार हुनुपर्छ। बुझ्नु है, म चेन्ज हुनुपर्छ भने म चेन्ज हुनैपर्छ। अब ऊ चेन्ज हुन सक्दैन भने मैले उसलाई एक्सेप्ट गर्नै पर्छ, अनि पो मलाई उसले एक्सेप्ट गर्छ त। म चेन्ज भइसकेपछि होइन, म चाहिँ चेन्ज हुन ऊ मात्रै चेन्ज हुनुपर्छ भन्ने हुँदैन, हुनै सक्दैन। अनि उसै म चेन्ज के अरे म चेन्ज नहुने, मेरो बिहेभियर ठिक छ भने त्यो बिहेभियर चाहिँ किन एडप्टिभ भएन त? तपाईँले गरेको व्यवहार किन समय सान्दर्भिक भएन त? भनेपछि मेरो व्यवहार समय सान्दर्भिक छैन भने म समय सान्दर्भिक व्यवहार गर्नुपर्छ, अनि मात्रै उसले स्वीकार्छ मलाई,
यसमा थप जे छ, अब जस्तो गइसक्यो भइसक्यो त्यो कुरा बितिसक्यो, त्यो त सच्याउनु छैन नि, त्यसलाई गल्ती महसुस मात्रै गर्ने होइन।
भले उसको भन्नु।
अनि अर्कोले चाहिँ भन्छ त्यो कुरै सच्या भनेर अड्डिरह्यो भने त्यो अलिकति समस्या उता छ कि छैन?
अड्डिरहेछ भने पनि तपाईँले अबको व्यवहार सच्याइदिने। सुन्नु न, सुन्नु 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 न, उता समस्या देख्नु अगाडि उसले त्यो समस्या भएर बोल्या होइन नि, उसले त्यो कुरा चित्त नबुझेर आजसम्म बोल्या हो। हो, तिमीले त्यो बेला मैले गरेको कुरा गलत हो र त्यो सधैँ गलत हो भनेर तपाईँले भनिदिनुपर्छ।
भन्दा नि कहिलेकाहीँ भन्दा नि हुँदैन।
त्यस कारण तपाईँ कहाँ तपाईँले सधैँ भन्ने हो त्यो कुरा। अब मलाई श्रीमतीले बिहेको 2-3 दिन कि बिहेकै बेलाको कुरा अहिलेसम्म किचिज गरिरहेको छिन्, हजुर सरी भने छु म। अब ऊ हेर्नु त ज्ञानेन्द्र के अरे वीरेन्द्र सरकारलाई रानीले कति किचिज गरेको थिइन् त्यो, भलै अहिले हुनुहुन्न।
यस्तो छ नि सर,
अनि अर्को कुरा, हरेक श्रीमतीले मैले गरेको, म श्रीमानले गरेको पास्टका कमजोरी मात्रै होइन, हामीले त गल्ती गरेको छ, कतिपय ठाउँमा त अपराधै गरेका, भलै त्यो बाहिर आएन ती अपराधहरू, त्यो कुरा कोट्याउँदा पनि हामी चित्त दुखाएर भयो नि, उसको बानी छ होला, कहिले के चिज गरिराख्ने, उसको त्यो पनि मेकानिजम होला, ठिक छ। हामी महान बन्नुपर्छ यस्तो बेलामा, किनभने हामीले गर्दा भएको घटना परिघटना या दुर्घटना, हामी महान बन्नु नै अब हाम्रो धर्म हो। हामी झन् के भन्छ माल एडिक्टिभ बिहेभियर प्र्याक्टिस गर्ने साथीहरू त हामी महान बन्न ट्राई गर्नुपर्छ।
यसको कारक नै म यो भनेर स्वीकार गर्नु पर्यो।
ल सामान्य कुरामा त वाइफले के त सिद्धूले भनेको थियो, नवजोत सिंह सिद्धू कति महान मान्छे, संसारसँग झुकिन्छ, संसारलाई झुकाइन्छ, बुढीसँग झुकिन्छ, सकिँदैन। एकजना मसँग एउटा क्लाइन्ट आउनुभएको थियो, XYZ sir, Virendra सरकारलाई मैले मेरो काम अराएको के मैले काम मैले भनेर वीरेन्द्र सरकारले मान्नुभएको छ, जबकि त्यो गर्न खोज्दै हुनुहुन्थ्यो, खोज्नुहुन्न थियो वीरेन्द्र सरकार त्यो बेला। म वीरेन्द्र सरकारलाई नि त्यो बेला मैले झुकाएँ, तर मेरो श्रीमतीलाई सकिनँ। हजुर, मैले श्रीमतीलाई सकिनँ, मैले भने अनि श्रीमतीलाई कसले सक्छ यो धरतीमा
टोम सर।
त्यही त,
भने तपाईँ किन सक्न खोज्नुहुन्छ? सक्नुहुन्न। रङ श्रीमती छन् भने अब त्यहाँ बहस गर्नु, तर तपाईँलाई लागेको रङ रङ नहुन सक्छ।
त्यो श्रीमतीलाई हाल्ने रियाब पनि हुन्छ नि होइन सर?
श्रीमतीलाई हाल्ने रिया पनि हुन्छ, तर श्रीमतीलाई
त्यो त होल्डिङ भइहाल्छ नि।
त्यसरी हुँदैन। श्रीमतीलाई हाल्न श्रीमती प्रब्लममा जानु पर्यो।
त्यो त प्रब्लम भएको श्रीमतीलाई।
ए हुन्छ, मजाले हुन्छ, यही बहस हुन्छ। तर त्यहाँ अलि अर्कै अर्कै के बहस हुन्छ नि, अलिकति भावनाका बहस बढी हुन्छन् भने यहाँ बढी बहस भनेको चाहिँ कन्डक्टको बहस बढी हुन्छ, आचरणको बहस है। त्यहाँ चाहिँ फिलिङ्सको, त्यो इमोसनको बहस बढी हुन्छ, बुझ्नु है। अब यहाँ ध्यान दिनु है त। त्यस कारणले हामी चाहिँ के बुझौँ भने अब म उनीहरू ऊ चेन्ज नभएको कारणले म प्रब्लममा परेँ हुँ र म यस्तो ड्रग खाइदिएँ अथवा म यस्तो बिहेभियरमा फसेँ भन्नु मात्रै पनि अबको हामी यो युथ हाम्रो मेरा टोली हो नि त यार, तपाईँहरू त मेरो मान्छे हो नि, म हामी भनेर ल्याएको छ, तपाईँले पनि माया गरिसक्नुभएको छ एकदम होइन, अहो यो मान्छे ठिक छ कि छैन, ठिकै छ नि होइन, म छ भने तपाईँले नि
छ सर।
त्यही त।
त
यो ग्याङमा नपरन्जेल चाहिँ त्यो उस्तै लाग्थ्यो, ममसँग थियो उसँग थियो उसमा चाहिँ एउटै होला व्यवहारिक जस्तो लाग्थ्यो। अब यो ग्याङमा परिएछ कि अब त सहनै परेन,
लाग्थ्यो। यो यहाँ सही कुरा छ। टोलरेन्स ठुलो कुरा हो,
अब त सहनु सकिँदैन।
बुझ्नै। जैन दर्शनमा एउटा कस्तो राम्रो छ क्या एउटा कन्सेप्ट, एक सायद वर्षमा एक दिन हुन्छ अरे कि त्यो माफ माग्ने कि मैले गल्ती गरेँ या गरिनँ माफ दे मलाई, बुझ्नु है। मैले गल्ती सायद गरेँ होला जानी नजानी अन्जानमा, मलाई माफ देऊ भनेर आफ्ना साथी आफन्त जो जो चिनेका छन् तिनीहरूलाई माफ माग्ने दिन हुन्छ अरे। कस्तो मजा आयो त्यो सुन्दा पनि,
त्यो त राम्रो।
बुझ्नु है। त्यस कारणले हामीले आफूले माफ माग्ने, आफूले माफ माग्ने, सहने, स्वीकार्ने र एकदमै हेल्दी बिहेभियर अँगाल्नु चाहिँ अब हाम्रो धर्म हो, हाम्रो कर्म हो साथीहरू, हाम्रो मर्म हो, बुझ्नु है। यो चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ, नत्र के हुन्छ भने खानै पुग्या हुँदैन, त्यो ट्रिपमा बस्नै पुग्या हुँदैन, अनि पछि बुद्धि आइसकेपछि अनि त्यो बुद्धि आएको बेलामा त अब गर्नुपर्ने बिहेभियरहरू त अड्क्या हुन्छ, नत्र त्यो अड्किन्छ नि, धेरै कुरा अड्किन्छ, छुट्छ, अनि पछि गएपछि नि एहे झल्यास आउँछ। त्यो झल्यास अहिले आओस् न, अहिले आयो भन त्यो झल्यास छ, झड्याङ्ग झड्का अहिले हाने भन त र पनि सकिँदैन है। त्यही भएर तपाईँले कुरा बुझ्ने कि सकिँदैन, मैले गर्नै पर्छ जसरी भए, ठिक छ भन्दै यो अहिलेको पहिलो प्रहर हामीले यहीँ समाप्त पार्यौँ है त। जय होस्।